दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। कोशी प्रदेश पुगेर रवि बालेन शाहको हुंकार, विपक्षीमाथि आरोपको वर्षा, देश बनाउने दाबी। मतदातालाई रामकुमारी झाँक्रीले भनिन्, सिंहदरबार जलाउनेहरू भोट माग्न त आएका छैनन्। स्वर्णिम वाग्ले रक्षात्मक काङ्ग्रेस विरासत जोगाउने रणनीतिमा स्वर्णिम वाग्लेको हार हुन सक्ने सम्भावना। चितवन क्षेत्रमा 2मा क्रेजको प्रतिस्पर्धा, रवि लामिछाने र मिना मध्ये कसले जित्दैछन् मतदाताको मन। चुनाव भान्ने समूहबाट सरकार त्रहीमा मतपेटिका मतदान र गणना स्थल पुर्याउने जिम्मा सेनाको काँधमा। विगतका कामको मूल्याङ्कन गरी आफूलाई सर्वसम्मत उम्मेद्वार बनाउन रेणु दाहालको आह्वान र सरकारको निर्णय बेवास्ता गर्दै चुनावी प्रचारमा उम्मेद्वारहरू। सिंहदरबार, अदालत, संसद भवन जलाउनेलाई गृहमन्त्री ओमप्रकाश अर्यालको दबावमा उन्मुक्ति दिएको आरोप। दुर्गा प्रसाई अदालतको आदेश आउँदा पनि छुटेनन्। यस्तो छ कारण। यी यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी उम्मेद्वार रेणु दाहालले चितवन क्षेत्रमा 3मा सबै राजनीतिक दलले आफ्नो उम्मेदवारी फिर्ता लिएर आफूलाई साझा उम्मेद्वार घोषणा गर्न आग्रह गरेका छन्। चुनावी घर दैलो अभियानका क्रममा बोल्दै उनले विगतका कामको मूल्याङ्कनका आधारमा समर्थन गर्ने कुनै कारण नदेखिएको उनको जिकिर छ। उनले भने, दुईवटा पार्टीका प्रत्यक्ष उम्मेद्वारले उम्मेदवारी फिर्ता दिइसक्दा अन्य दलहरूले पनि रेणु दाहाललाई समर्थन नगर्नुपर्ने कुनै कारण छैन। कसैले पनि समर्थन गर्न नपर्ने अवस्था छैन। भरतपुर महानगरपालिकाको विकास अनुभवलाई राष्ट्र निर्माणमा उपयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै उनले सिंगो चितवन जिल्लालाई अभिभावकत्व दिने बताएका छन्। उनले चुनावी मैदानमा भ्रम फैलाउने प्रयास भइरहेको आरोप लगाउँदै मतदातालाई सचेत रहन समेत आग्रह गरिन्। ठूला ठूला सपना र आश्वासनका शब्दजालबाट जनतालाई भुल्याउने काम भइराखेको छ। त्यस्ता भ्रमका खेतीमा नपर्नुहोस्। उनले भावनात्मक भाषणभन्दा व्यवहारिक कामलाई प्राथमिकता दिन आग्रह गरेका छन्। कुराले होइन, व्यवहारले हुन्छ। कुरा गर्ने कि काम गर्ने रोज्ने, त्यो तपाईहरूकै हातमा छ। दाहालले माडी र भरतपुर क्षेत्रमा समानान्तर रूपमा घर दैलो कार्यक्रम गरिराखेकी छन् र आफूले जित्नेमा उनी विश्वस्त रहेकी छन्, जसले गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले पनि आफ्ना उम्मेद्वार फिर्ता गर्नको लागि उनको आग्रह छ। यता भने 21 फागुनमा हुने निर्वाचनका लागि यसपालि मतदानपछि मतपेटिका गणना स्थलसम्म पुर्याउने जिम्मा नेपाली सेनालाई दिएको छ। विगतका निर्वाचनमा मतपत्र ढुवानीको सुरक्षामा प्रहरी र सशस्त्र प्रहरी मात्र खटिँदै आएका थिए। असामान्य परिस्थितिलाई मध्यनजर गर्दै नेपाली सेनाको भूमिका विस्तार गरिएको निर्वाचन आयोग र गृह मन्त्रालयले जनाएको छ। निर्वाचन एकीकृत सुरक्षा कार्ययोजना 2082 अनुसार देशभर सेना प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरी परिचालन भएका छन्। सेनाका करिब 80,000, नेपाली प्रहरीका 71,000 र सशस्त्र प्रहरीका करिब 35,000 सुरक्षाकर्मी खटिएका छन्। आवश्यक परे संयुक्त कमान्ड समेत नेपाली सेनाले लिने व्यवस्था गरिएको छ। देशभर 11,901 मतदान स्थल र 23,112 मतदान केन्द्र तोकिएका छन्। तीमध्ये 4,114 मतदान स्थल अति संवेदनशील सूचीमा राखिएको छ। मतदानपछि मतपेटिका लुटपाट र तोडफोडको जोखिमलाई ध्यानमा राख्दै बाहिरी सुरक्षा घेरा नेपाली सेनाले सम्हाल्ने भने भित्री सुरक्षामा नेपाल प्रहरी रहनेछ। सरकारले निर्वाचन अवधिभर मदिरा बिक्रीमा रोक, सीमा नाकामा कडाई तथा इजाजत पत्र हतियार बुझाउन निर्देशन दिएको छ। लुटिएका हतियार र फरार कैदीबन्दीलाई मुख्य सुरक्षा चुनौती समेत मानिएको छ। सरकारले निर्वाचन स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण बनाउन सबै सुरक्षा संयन्त्रलाई चुस्त राखिएको जानकारी दिएको छ र फागुन 21 गतेको निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्ने गरी सरकारले पूर्ण रूपमा तयारी थालेको बताउन थालिएको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले चुनावले दिएको परिणाम स्वीकार गर्न र चुनाव सार्ने षड्यन्त्रमा नलाग्न चेतावनी दिएका छन्। इटहरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उनले हिजो चुनाव सार्ने भए 4 दिन अगाडि सार्न रविले प्रस्ताव राखेका हुन्। चुनाव सार्नुपर्ने भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले केही दिन पहिले सार्वजनिक गरेको भिडियो सन्देशलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सार्ने नै भए 4 दिन अगाडि सार्नुपर्ने जिकिर गरेका थिए। लामिछानेले 46 सालपछिका सबै काण्डको छानबिन रासोपाले गर्ने उनको भनाइ छ। त्यस्तै रासोपाका वरिष्ठ नेता बालेन शाहले उद्योग स्थापना गर्न नेताहरूको घरमा धाउनुपर्ने र सञ्चालनपछि चन्दा दिनुपर्ने अवस्थाको अन्त्य गर्ने बताएका छन्। इटहरीमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै उनले रासोपाले उद्योग मैत्री वातावरण निर्माण गर्ने बताएका हुन्। पूर्वी क्षेत्र देशकै पहिलो उद्यम कल कारखाना स्थापना भएको बताउँदै उनले खाने तेलदेखि मरमसलासम्मका उद्योग भए पनि नयाँ उद्योगहरू भने खुल्न नसकेको उनको जिकिर छ। त्यस्तै बालेन शाहले धरानमा खानेपानीको समस्या समाधान रासोपाले गर्ने प्रतिबद्धता जनाएका छन्। उनले धरानमा कोशीबाट पानी ल्याउन पहिले DPR भए पनि अगाडि बढ्न नसकेको बताउँदै रासोपाले त्यो समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। चुनावी सभा आयोजना गर्दै कोशीका विभिन्न जिल्लामा पुगिरहेका रवि बालेनले मत घन्टीमै दिनुपर्ने दावी गरिराखेका छन्। उसो त रविले केही दिन पहिले बालेन शाह बालेनले ठेकेदारलाई डोरीले बाँधेर भए पनि काम समयमै सकाउने भनेपछि यो विवाद चर्किएको थियो। यो विवाद नेपाल निर्माण व्यवसायी महासंघले आपत्ति जनाएको बेला रविले डोरीले नभई कानुनले बाँध्ने भनेको दावी गरेका छन्। रासोपा कांग्रेस लक्षित आरोपमा समेत अग्रपन्थीमा उभिन थालेको छ। यता नेपाली कांग्रेसले पनि अनेक तर्क राख्दै रासोपाका शैलीदेखि राजनीतिक कार्यक्रममै विरोधका स्वरहरू अगाडि सारिरहेको छ। रवि विरुद्धका प्रमाण खोइ भन्ने प्रश्नको सामना गर्ने गरेको भन्दै नेपाली कांग्रेसका सभापति गगन थापाले पनि यसमा अनेक तर्क दिने गरेका छन्। चुनावी माहौल गरमराएको बेला रासोपा कांग्रेस मात्रै नभई रासोपा विरुद्ध पुराना भनिने दलहरू प्रायले प्रहार गरिरहेको देखिन्छ। नयाँसँग उनीहरू निकै त्रहिमाम भएको देखिन्छ। त्यसकारण पनि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जाई लाग्ने काम जारी भइराखेको छ र फागुन 21 गतेको निर्वाचन कतै भाँडिने त होइन भन्ने चासोको विषय बनिराखेको अवस्था छ। साथै यता भने एक समय निलो लहरको पर्याय बन्यो चितवन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको करिश्मा अझै उस्तै छ कि समयसँगै कमजोर हुनेछ? यो प्रश्न चिया पसलदेखि सामाजिक सञ्जालमा घुमिरहेको छ। अर्थात् चितवन 2 मा तेस्रो पटक भाग्य परीक्षण गर्दैछन् रवि लामिछाने। प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा यहाँको चुनावी तापक्रम केवल क्षेत्रीय प्रतिस्पर्धामा सीमित छैन कि राष्ट्रिय चासो समेत बनेको छ। यहाँ मञ्चमा दिने चर्को भाषण र भद्दा गाली होइन कि शान्त सामाजिक सक्रियतासँगै पहिचान बनाएकी मीना कुमारी खरेल चुनावी मैदानमा छिन्। उनलाई नेपाली कांग्रेसले चुनावी मैदानमा उतारेको हो। उनको यहाँ लोकप्रियता बढ्दो छ। वर्षौंदेखि सामाजिक क्षेत्रमा उनले लगाएको गुणलाई मतदाताले कसरी लिन्छन् भन्ने परीक्षण पनि देखिएको छ। लामिछाने अघिल्लो निर्वाचन र उपनिर्वाचनमा अत्याधिक मतान्तर सहित विजय भए, तर उनीमाथि देखिने गरी ठगी विकास आयोजना अघि बढाउन नसकेको आरोप भने कायमै छ। उनको राजनीतिक यात्रामा उतार चढाव निर्वाचित भएदेखि नै थियो। सँगै सहकारी बचत हिनबिना प्रकरण उनी जेल र धरोटी खेलमै उनको समय गयो। उनलाई यसपालि कांग्रेस उम्मेद्वार मीना खरेलले टक्कर दिइरहेका छन्, किनभने समाजसेवा र महिला बालबालिका क्षेत्रमा लामो समयदेखि क्रियाशील खरेल चितवनवासीबीच परिचित अनुहार हुन्। विद्यार्थी आन्दोलनबाट राजनीतिमा प्रवेश गरेकी खरेल 2046 सालको जनआन्दोलनदेखि सक्रिय रहँदै आएकी छन्। वडा सदस्यको अनुभव, असहाय महिला तथा बालबालिकाको उद्धार र पुनर्स्थापनामा 3 दशक लामो संलग्नता र गाउँ गाउँसम्मको प्रत्यक्ष सम्बन्ध गाँसेकी छन्। उनको उम्मेदवारीमा भावनात्मक र सामाजिक सम्बन्ध गाँसिएको छ। उनको घर दैलो अभियानमा महिला समूह, बुद्धिजीवी र नागरिक अगुवाको उल्लेख्य साथ देखिन्छ। मिनाले व्यक्तिगत गाली अपेक्षा आक्षेप भन्दा काम, पारदर्शिता र सामाजिक उत्तरदायित्वलाई मुख्य एजेन्डा बनाएका छन्। यसले उनलाई परिपक्व र संयमित उम्मेद्वारको रूपमा छवि बनाइदिएको छ। चितवन 2 मा भौगोलिक र सामाजिक हिसाबले विविधता छ। भरतपुर महानगरका सहरी वडा इच्छा कामना गाउँपालिकाको पहाडी भूभाग र कालिका नगरपालिकाका ग्रामीण क्षेत्र मिलेर बनेको यो निर्वाचन क्षेत्र सहर, गाउँ, मधेस, पहाड सबैको सङ्गम क्षेत्र हो। यो क्षेत्रमा 1,37,152 मतदाता छन्। यीमध्ये 67,857 पुरुष, 60,294 महिला र एकजना तेस्रो लिङ्गी छन्। यो क्षेत्रमा महिला मतदाता निर्णायक देखिन्छ। तर रवि लामिछानेले भने यो क्षेत्रमा पनि निर्वाचन जित्न निकै ठूलो तनाव हुने सम्भावना उत्तिकै देखिन्छ, किनकि यतिखेर मीना खरेलको क्रेज बढिरहेको छ भने रासोपाका रवि लामिछानेको क्रेज घट्दो क्रममा छ, किनकि उनी सांसद भए पनि उनको निलम्बन हुने सम्भावना छ। यता भने सर्वोच्च अदालतले विवादित मेडिकल व्यवसायी दुर्गा प्रसादलाई थप अनुसन्धान गर्नुपर्ने भन्दै हिरासतमा राख्न अनुसन्धान आदेश दिएको छ। निवर्तमान निर्वाचन बिथुल्ने प्रयासमा संलग्न भएको आरोपमा प्रहरीले गत फागुन 4 गते उनलाई पक्राउ गरेको हो। उनले गत फागुन 8 गतेदेखि नेपाल बन्द गर्ने धम्की दिएका थिए। उनी पटक पटक यस्ता घृणित र उच्छृङ्खल गतिविधिमा संलग्न हुँदै आएको आरोप छ। उनकै कारण गत वर्षको चैत्र 15 गते राप्रपासँगै राजवादीको आन्दोलनमा काठमाडौँको तीनकुनेमा अप्रिय घटना भएको थियो। प्रसाई भने भागेर भारतमा लुकेर बसेका थिए। पछि भारतीय प्रहरीको सहयोगमा नेपाल प्रहरीले नेपाल ल्याएको थियो। पटक पटक हिरासतमा रहे पनि उनले मुलुकलाई अस्थिर बनाउन भूमिका खेलिरहेको प्रहरीले बताउँदै आइरहेको छ।